सो लेडिज एन्ड जेन्टलमेन, फेरि पनि स्वागत छ मेरो आजको नयाँ भ्लगमा। सबलाई स्वागत छ फेरि आजको मेरो नयाँ भ्लगमा। New day new vlog with a new content लिएर आइसकेको छु म चाहिँ आज होइन। आज स्पेसल्ली भन्नुपर्दाखेरि शनिबारको दिन। सो हामी चाहिँ भतिज, म जहिले पनि भतिजसँगै हिँडिरहेको हुन्छु, तर यो चाहिँ त्यसको अस्तिको भतिजको भाइ हो। यसले मेरो भतिजले बाइक राइड हान्छ भने अब हामी चाहिँ सिन्धुली जान लागेको हो है। मेरो बाइकको सर्भिसिङ गर्नुपर्ने छ, प्लस त्यहाँनिर अलिकति काम छ होइन। सो यहाँबाट हामी निस्किन्छौँ होइन। सो let's see होइन, let's go guys. यहाँबाट निस्किसक्यौँ हामी। अब लगभग 1-1.5 घन्टामा त हामी पुग्छौँ होइन। म तपाईँहरूलाई बिच बिचमा यसो इन्टरटेनमेन्ट गराउँदै जानेछु। होप सो सबले हेरिदिनु हुन म अनुरोध गर्दछु मेरो लास्टसम्म अन्तिमसम्म भ्लग है त। सो मेरो गाउँ हेरौँ यो। ल सन्धि लाग्यो हामी।
ल सम्झिल।
ल ल गाइजहरू, हामी निस्केको यहाँबाट होइन। अब हामी भाइरल जङ्गलमा पुगिसक्यौँ। भाइरल जङ्गल यस्तो छ, अहिले सुनसान छ होइन। अरू बेला चाहिँ खतरै क्राउड हुन्थ्यो, अहिले चाहिँ सुनसान छ के। नामै भाइरल, समटाइम मात्र भाइरल भइदिन्छ होइन। अब जे होस् फेरि तिहार आउँदैछ, तिहारमा नि खतरा भाइरल हुन्छ। त्यही हो। ल गाइजहरू, हामी जाँदैछौँ, बाटोमै छौँ होइन। उता छ मरिन खोला, अनि त्यसपछि मरिन खोलाको छेउछेउ हिँडिरहेछौँ। सो त्यो दामी छ ठाउँ, एकदम बवाल छ। त्यो चाहिँ के भन्छ अब समथिङ के ठाउँ भन्छ, तर यहाँनिर चाहिँ स्पेसल्ली जतिखेर नि पहिरो गइबस्छ कि यहाँनिर खतरा पहिरो गइदिन्छ होइन। सो यो बाटोमा चाहिँ ठाउँ ठाउँमा एकदम अब्स्टेकलहरू बवाल बवाल छ। सो तपाईँहरू आउँदाखेरि पनि यहाँनिर अलिकति अलर्ट भएर आइदिनु होला होइन। धरान, धनकुटा, अनि त्यसपछि प्रायः पूर्वको गाडीहरू यही बाटो, यही रुटबाट अब सबैजना काठमाडौँ जानु भइरहेछ नि त अहिले त, स्पेसल्ली उता खुर्कोटको बाटो बिग्रेर। सो त्यही भएर तपाईँहरू पनि काठमाडौँ जाँदै हुनुहुन्छ भने यो बाटो युज गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति स्पेसल्ली होइन, अब बाटो नौलो छ, नयाँ छ, दामी छ, बवाल छ के। अब तपाईँहरू आउँदाखेरि चाहिँ अलिकति अलर्ट भएर चलाइदिनु होला होइन। एक्सिडेन्टहरू यत्तिकै बढिरहेछ, मान्छेहरू कति मरिसक्यो यो ठाउँमा। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अलिकति अलर्ट भएर चलाएर गइदिनु होला होइन। लाइफ नै हो कि सबभन्दा ठुलो कुरा, सेफ भएर गइदियो भने जे पनि जहाँ पनि पुगिन्छ। सो त्यही हो गाइस, स्टे ट्युन होइन। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ इन्जोय गरेर जानु होला। यो बाटो दामी छ, बवाल छ, पिचै पिच छ है त। यस्तो बाटो बिग्रेर रहेछ कि कसम होइन यार, लट्स अफ के होइन। अब राम्रोसँग देखिँदैन क्यामेरामा, अहिले त अझ धेरै सफा गरिसक्नु भएको रहेछ होइन, नत्र त अहिले त फेरि हिँड्न लास्टै गाह्रो हुन्छ। अब त्यही भएर अब हामी चाहिँ अब यहाँनिर एकछिन रेस्ट गरेर बसिरहेछौँ। सो म चाहिँ तपाईँहरूलाई मरिन खोला पनि दामी तरिकाले देखाइदिन्छु। यही हो मरिन खोला हाम्रो, यो चाहिँ गएर बागमती खोलामा जोडिन्छ। अनि त्यसपछि त्यहाँबाट जोडेर फेरि सर्लाही अब कता कता हुँदै अनि त्यसपछि इन्डिया पुग्ने हो। केही छैन, अब हामी पनि कुनै दिन इन्डिया पुग्छौँ रे क्या अझ। ल त्यही हो गाइज, अब हामी एकछिन यहाँ बस्छौँ होइन। अनि त्यसपछि अब खत्रै के अब बाटो देख्दाखेरि कस्तो डर लागिरहेको थियो कि मलाई चाहिँ साँच्ची नै भन्दा, किन भन्दाखेरि सब बाटोहरू बिग्रिएछ नि त। सो सबै ठाउँमा पहिरो गएर यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरूले यस्तो बाटो बिगारिरहेछ। सो त्यही भएर हामी नि बिस्तारै जाँदैछौँ। तपाईँहरू नि हिँड्नु भएको छ भने यो बाटोमा हिँड्दै आउनु, अब कुनै त्यस्तो काम परेर आउनुहुन्छ भने सो बिस्तारै चलाएर आउनु होला, स्टे सेफ होइन। सो त्यही भएर अब हामी यहाँ एकछिन बस्छौँ, त्यसपछि हामीसँग पनि धेरै टाइम छैन, यहाँबाट निस्किहाल्नुपर्छ। हामी सिन्धुली पुगेर बाइकको सर्भिसिङ गरेर फर्किनु पर्ने हुन्छ है त। खाजा खान लाग्यो। हाम्रो खाजा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, पुरै डढेर आम्मा
म त्यसै क्या होला,
पुरै डढेछ ऊ सेतो देख्यो।
म चाहिँ पुरै सेतो होला नि।
हामी चाहिँ एक्सट्रिम खान लाग्छौँ। सो त्यही हो, अब एकछिन यहाँ एक्सट्रिम खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ। धेरै छैन, 10 किलोमिटर छ। यहाँबाट निस्किसकेपछि ठ्याक्कै है त। आमामामा यस्तो दामी घाम लागिरहेछ कि यहाँनिर होइन, कसम भने दामी के। अब हामी चाहिँ अहिले ठ्याक्कै यहाँ मरिन डाइभर्सन भन्ने ठाउँमा छौँ है। सो यहाँको बाटो चाहिँ ग्राभलिङै छ, अफरोडै छ, तर यहाँनिर बनिसकेको त जस्तो लाग्छ, तर पनि अस्तिको पानीले के के गर्यो थाहा भएन। सो हामी यहाँनिर छौँ, अब यहाँबाट हिँडिरहेछौँ।
तातोले बाइक पनि स्टार्ट भएको छैन, यहाँनिर एकछिन बसियो होइन, पानी सानी खाएर हिँडेको अब। सो त्यही हो गाइस, अब यहाँबाट निस्किन्छौँ हामी है। अब जम्मा 10 किलोमिटर छ सिन्धुली पुगेर, अनि त्यसपछि म तपाईँहरूलाई यसो नजारा देखाइदिन्छु है।
सो हामी चाहिँ अब अलि धुलोहरू अलि आएर चाहिँ यसो कपाल पखालेर हिँड्न लागेको। अब
फाइनली कपाल पनि पखालियो होइन, अनि त्यसपछि लास्टै कपाल धुलै धुलो भएको थियो क्या। सो त्यही भएर यहाँ धारा रहेछ, अनि स्याम्पू पनि ल्याएको थिएँ नि त। सो त्यहाँ स्याम्पूमा यहाँनिर धारा कपाल पखालेँ मैले। आमा कपाल पखालेको मैले कपाल। अब सक्छ कसैले? सक्छ? आमा ल ओहो सरर चिसो भइरहेछ, हावा चल्दा झन् दामी दामी। ए सबै जुत्ता भिजाइदियो भतिजले होइन, आफू चाहिँ पुरै सेफ भएर मलाई चाहिँ सब भिजाइरहेको छ क्या अब होइन, केही छैन।
अस्तिको पानीले
ल अस्तिको पानीले यस्तो यस्तो बाटो यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ। ल अब एकैचोटि कहाँ सिन्धुली पुग्छौँ हामी है, पुगिसक्यो भन्दा नि हुन्छ। अब finally guys we are in the Sindhuli बजार होइन, म चाहिँ सिन्धुली बजार पुगिसक्यौँ हामी। अब धेरै टाढा छैन। अब यहाँनिर पुरै अहिले चाहिँ होइन मान्छेहरू सब दसैँबाट काठमाडौँ फर्किसक्यो। सो त्यही भएर मान्छेहरू पनि धेरै देखिँदैन यहाँनिर, खासै त्यस्तो मान्छे छैन, सुनसान छ, सुनसान भइसक्यो। किन भन्दाखेरि दसैँ पनि सक्यो, मान्छेको माहौल पनि सक्यो, गाउँमा रमझम सबै सक्यो क्या। सो त्यही भएर चाहिँ यहाँनिर मान्छेहरू खासै छैन त्यस्तो। सो ल अलराइट गाइज है, हाम्रो यहाँ बाइक सर्भिसिङ भइसक्यो। यहाँ भतिज यहाँ पेट फुलाएर बसिरहेछ।
बसिरहेछ।
मेरो बाइक सर्भिसिङ भइसक्यो। यहाँ हाम्रो यहाँ मेकानिक चाहिँ उता जानु भएको छ होइन। अब यहाँबाट निस्किन्छौँ हामी। सो मैले पेहरू सब गरिसकेँ। सो दामी छ यहाँनिर। ल सिन्धुली यहाँ धुरा बजार रे के समथिङ यता
How is the money?
के भन्छ चियाबारी जाने बाटोतिर चाहिँ हाम्रो हिरो सोरुम छ। सो तपाईँहरू नि हिरोको कुनै पनि बाइकहरू चाहनुहुन्छ भन्दा यहाँ आउन सक्नुहुन्छ, दामी छ।
चियाबारी
हामी हिँडेको अब।
हामी हिँडेको।
ल गाइस मेरो साउन्ड सुनेको छ कि छैन होइन, सुन्यो भए सुनेको भन्दैन। हामी सिन्धुली बजारबाट हिँड्छौँ अब होइन। सो सामान अलिअलि किनियो, बाइक यहाँ छ, भतिज त्यहाँ छ। अब यहाँबाट निस्किन्छौँ हामी खाजासाजा खाएर है त।
हामी चाहिँ अब फर्किसक्यो बाइक सर्भिसिङ गरेर होइन।
सो गाइज हामी घरतिर हिँडेको होइन, अब यहाँ खाजासाजा खाइयो। अब त्यसपछि हामी लगभग 1 घन्टामा त पुग्छौँ होइन। सो त्यहाँनिर अब बिस्तारै जान्छौँ, गाडी पनि भर्खर गएर जाँदैछ। सो त्यही गाइज हामी अहिले एकछिनमा भेटौँ है त। ल गाइज जुमिङ भइरहेको छ न।
गाह्रो छ त्यो।
ल गाइजहरू हामी चाहिँ फाइनल घर पुगिसक्यौँ। अब लोकल कुखुराको मासु खान्छौँ। हाम्रो यहाँ को को हुनुहुन्छ?
हामी लोकल कुखुराको अब टक्क लाएर। नाच बाठा लगा।
हेलो।
हेलो कर बसेको।
ल गाइस आजको भ्लग चाहिँ यति नै गरौँ, किन भन्दाखेरि रात परिसक्यो, लोकल कुखुराको मासु खानु ढिलो भइसक्यो यहाँ है, यहाँ बनाइरहेछ। ल दामी तरिकाले पाकिरहेछ। सो आजको भ्लग चाहिँ यति नै गरौँ। मेरो कपाल पनि लामो भएछ, अलिअलि बाँधिरहेको छु मैले है त। ल सबलाई thank you, keep watching, keep supporting.
मोबाइलले जम्माइदियो।
कस्तो लाग्यो के लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। बाई बाई है त।